यिनलाई मन पर्दै पर्दैन, यिनलाई जेलखाना हाले हुन्छ।
हो
मेयर साहबले भने यस्तै जोखिमपूर्ण हुन्छ भनेर त भनेर हो नि त।
हो।
आज त सारा संसारले देख्यो त, आज यस्तै जोखिमपूर्ण नहोस् भनेर महानगरले पनि यी कुराहरू अगाडि त बढाउँदै आएको।
भन्न चाहन्छु भन्दिनँ होइन, बालेनले जे गरेको छ एकदमै राम्रो गरेको छ र अरू नेताहरूलाई त किन कालो झन्डा देखायो भनेदेखि नराम्रो काम गर्नेलाई के देखाउँछ ल भन्नु त। काम एउटै गतिलो गरे छैन भतुवाहरूले। अनि जो मान्छेहरूले छ नि सुकुम्बासीहरूले बालेनलाई पहिला कति गाली गर्थ्यो भन्नु त, अब त्यही मान्छेले आज बालेन वाह कति राम्रो, बालेन वाह कति राम्रो, बालेनलाई मनैदेखि सम्मान छ, वाह राम्रो काम गर्ने मान्छेलाई मान्नुपर्छ भनेर त्यही व्यक्तिहरूले चाहिँ आज चाहिँ बालेनलाई चाहिँ एकदमै मनैबाट चाहिँ हृदयबाट चाहिँ एकदमै उहाँलाई चाहिँ हामी एकदम शुक्रगुजार गर्छु भनेर चाहिँ मानेको छ। बालेन त्यस्तो नराम्रो मान्छे होइन क्या साथीहरू, तपाईँले नबुझेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको लागि चाहिँ नराम्रो भयो। अब तपाईँले बुझ्नुभयो नि बालेन कस्तो मान्छे छ भनेर। कति नेताहरू छ हो, कोही नेताले केही गर्यो खालि हेरेर बसेको छ क्या, किन हेरेर थाहा त्यो बालेनले गर्छ कि गर्दैन भनेर क्या। बालेनले कता कता गर्ने यार, एउटा बालेनले गाली पनि त्यही बालेनले खाछन्, राम्रो पनि त्यही बालेनले भनेको छ, त्यही मान्छेले नराम्रो पनि भनेको छ। साथीहरू म त के भन्न चाहन्छु नि, बालेन त्यस्तो नराम्रो मान्छे होइन साथीहरू, बालेनलाई चाहिँ सबले सपोर्ट गर्नुपर्छ र मैले भनिरहेको छ, भिडियो बनाइरहेको छु हजुरहरूको लागि भनेर है। हजुरहरूले यो भिडियो चाहिँ विश्वभरि फैलाइदिनु होला र सेयर गरिदिनु होला सक्छ बढी सबभन्दा बढी। र म त के भन्न चाहन्छु नि, बालेनलाई चाहिँ एकदम सपोर्ट गर्नु। बालेनले चाहिँ यस्तो आपद विपद परेको ठाउँमा चाहिँ बाढी पहिरो आएर कस्तो भएको थियो त्यो जमेर हिँड्यो, अहिले डोजरले पुरा नगरपालिकालाई चाहिँ बालेनले अर्डर दिएर चाहिँ सबै सफा गरिदिनुपर्छ, खानाको व्यवस्था गरिदिनु यताउति भनेर चाहिँ बालेनले भनेको छ र अहिले सबै कुरा चाहिँ व्यवस्थित भइरहेको छ साथीहरू। तपाईँले भिडियो पनि देख्नु सक्नु भइहाल्छ होइन साथीहरू। मैले त के भन्न चाहन्छु नि, जो मान्छेले बालेनलाई नराम्रो भनेको थियो नि त्यही मान्छेले के भन्दैछ भने बालेनको लागि बालेनलाई चाहिँ एकदमै राम्रो मानेको छ भने, किनभने बालेनले गर्यो नि त त्यो मान्छेलाई त्यो के भने पहिला त सुकुम्बासी भत्काउँछु भनेको थियो बालेनले, त्यही भएर चाहिँ उनीहरूले के सोच्यो नि ल अब हामीलाई जब बालेनले भोट यस्तो भन्यो, बालेन हामीलाई चाहिँदैन, बालेन हामीलाई चाहिँदैन भनेर त्यही सुकुम्बासीको बस्तीको मान्छेले भन्थ्यो। अब अहिले त्यही सुकुम्बासीको बस्तीले के भनेको छ भनेदेखि बालेन एकदमै राम्रो नि, बालेन धेरै राम्रो, कोही नेताले गर्दै छैन यस्तो काम, बालेनले धेरै काम गरेको छ, बालेन त धेरै राम्रो, उनीहरूलाई गर्यो भने राम्रो, उनीहरूको ठाउँ भत्काउनु पर्यो भने चाहिँ नराम्रो, के हो यो कुरा बुझ्नु गाह्रो हो। बालेनले त के भनिरहेको छ भने म जहाँ पनि भनौँ न सुकुम्बासीहरू हटाएर चाहिँ ठाउँलाई व्यवस्थित गर्नु चाहन्छु, कृपया मलाई गर्नु दिनु होला भनेको छ। त्यस्तो नराम्रो गरेको छ र तपाईँको प्राइभेट घर भत्काउनु नआएर बालेनले त सरकारी जग्गा ओभरटेक गरेको मान्छेहरूलाई, माडैहरूलाई, माडाको ठुल्ठुलो भनौँ न तपाईँको कारको ग्यारेजहरू, बसको ग्यारेजहरू भत्काएर छ भनेदेखिको जो जसले सरकारी जग्गा किडन्याप के अरे कब्जा गरेर बसेको छ त्यस्तोलाई चाहिँ बालेनले चाहिँ भत्काउने भनेको हो साथीहरू। त्यस कारणले गर्दा तपाईँ पनि पर्छ, सुकुम्बासीहरू पनि त्यसमा पर्छ। बालेनले सपोर्ट पनि दिएको छ तपाईँहरूलाई होइन। आजको दिन तपाईँलाई कसले सपोर्ट गर्यो तपाईँलाई, आजको दिन तपाईँलाई कसले सपोर्ट गर्यो, गरेन नि, बालेनले गर्यो। अनि त्यस कारणले गर्दा बालेनलाई कहिले पनि नराम्रो नसोध्नु होला साथीहरू।
त्यसले त्यो त्यहाँ त्यसरी सहयोग गर्ने हो नि त, साथ दिने हो नि त।
राम्रो गर्नेलाई बाँच्न दिन्नन्, नराम्रो गर्ने भ्रष्टाचारी ए अमेरिका पुगिरहन्, कहाँ घुमिरहन्, जनता मरिरहन् होइन।
काम नगरे
कार्यक्रम बहिष्कार यहाँ अहिले एयरपोर्टमा आउँदाखेरि पनि कतिपय साथीहरूले कालो झन्डा देखाइदिए।
त्यसको कारण के हो? नेताले काम।
दिनकै आइरहनु भएको छ, खटिरहनु भएको छ। हाम्रो नवरोज पनि आइरहेछ होइन। सुन्दा त बिचरा ऊ विपदै परेको छ, अर्को सदस्य हुनुहुन्छ हाम्रो 10को, उहाँहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद। मेरो मात्रै नभइकन हाम्रो टोलवासीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र।
ओहो, भनेपछि आज यो बाढी यो पन्छाउँदैछ महानगरको टिमले, खुसी हुनुहुन्छ जे भए पनि?
अब दैवले आए पनि राम्रो गरे आछन् भन्न पऱ्यो र खुसी जो छुट्छ।
राम्रो भयो। के भन्न चाहनुहुन्छ? आज वडाबाट नि जनप्रतिनिधिहरू आउनु भएको छ, वडा सदस्यज्यूहरू आउनु भएको छ, माननीय सुनिल केसी आउनु भएको छ।
धेरै राम्रो माने।
बालेन खुब मनपर्छ तपाईँलाई है?
हिँड्न पाइयो बाटा, अब राम्रो गर्लान् जस्तो छ, जताततै राम्रो गरे खान् नि बालेनले।
हो।
अरूले त यो बाटो छेकेर त्यहाँ दुःख दिएका थिए, जनतालाई दुःख दिएको थिए, अब भने माने भए मर्ने पनि थिएन।
हो, त्यही हो, खुसी हुनुहुन्छ?
हो त्यही हो, अरू त के भन्नु र, खुसी छु। अब बालेनलाई गाली गर्छन्, अब त्यो बालेनलाई कसैले गाली नगरून्, अब कतिलाई छुन्न लहन्, छोडिदिउँ।
ल हुन्छ, हस्। ए अँ नगरौँ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10।
खुलेर सपोर्ट साथ दिन्छ। अहिले काठमाडौँ महानगरपालिकाले बिहान 6, 6:30बाट हेर्नुहोस् त, जेसिबी त्यतिकै लागेको छ, कर्मचारी त्यतिकै लागेको छ, यता लागेको छ, यता लागेको छ, धन्यवाद दिनुपर्ने होइन। यही ठाउँमा एक महिना अगाडि तपाईँको त्यो खोला सफा गर्दाखेरि त्यो कोही जनप्रतिनिधि आएर धन्यवाद दिन्छ भनेको उल्टो गाली गरेर गएका पनि तपाईँहरू दृश्य मिडियामा देख्नुभयो भने चाहिँ कि
यत्रो वर्ष के गरेछन् त? एउटा मान्छेले आएर यति समयमा यति काम गर्यो भनेर जनताले भन्न थालिसक्यो भनेपछि त भोलि अझै गर्यो भने त हामीले हामी काम गर्ने मान्छे नि होइन, हामी त राजनीति गरेर मान्छे ठगेर खाने मान्छे आएका हौँ, खाने बाटै बन्द गरिदिन्छ भनेर बालेन शाहको चाहिँ एकदम खुट्टा तान्न खोजेको छ।
गर्यो भनेपछि
जस्ताको माथि टहरोमा 3 घन्टा 4 घन्टादेखिबाट हात हलाउँदाखेरि पनि काठमाडौँको मुटु 7वटा प्रदेशको मन्त्रालय भएको ठाउँ भैँसीपाटीमा सङ्घीय राजधानी त्यस्तो भएको ठाउँबाट उद्धार हुन सकेन।
सङ्घीय राजधानी हो।
एकजना व्यक्तिले गएर उद्धार गर्नु पऱ्यो भने देशको अवस्था के छ भनेर मैले बोलिरहनु पर्छ। त्यसैले गर्दाखेरि बोलेर होइन, गरेर देखाउनु जनताको लागि आउनुहोस्, फिल्डमा आउनुहोस् भनेपछि जनतालाई समस्या परेको बेला उपस्थित नै हुन सक्दैन। त्यो नेता हुनु र नहुनु के काम, सरकार हुनु र नहुनु के फरक छ भन्नुहोस् त।
सरकार भए त यस्तो अलिकति केही त हुन्थ्यो होला नि, खै अहिलेसम्म काहीँ केही सहयोग छैन त, खै नत्र अलिकति थोरै सानोतिनो सहयोग भए हुन्थ्यो होला नि त, त्यस्तो लाग्छ मलाई त। अनि
त्यही त यत्रो बाढी आयो, अहिले तपाईँको घर अगाडि काठमाडौँ महानगरपालिकाले यो बाटो खोल्न चाहिँ काम गर्दैछ, कस्तो छ यो काम?
यो त राम्रो काम गर्नुभएको छ उहाँले, धेरै राम्रो काम गर्नुभएको हो, यो चाहिँ मलाई राम्रो लागेको छ सर। अब के गर्नु, अब हामीले चाहिँ अब यो खाना बस्नको साह्रै समस्या भयो, सानो सहयोग कतैबाट आइदिएदेखि सरकारलाई म त्यो आह्वान गर्छु।
हजुर। दर्शकवृन्द, अहिले हामी नरेफाटमा छौँ। यो मनोहरा करिडोरको दृश्य तपाईँलाई देखाइरहेका छौँ। अहिले काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम बाढीले ल्याएको माटोहरू, धुलोहरू, लेदोहरू यहाँ निकालिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको डोजर यहाँ धमाधम चलिरहेको छ। त्यति मात्र नभएर 60-70 जना काम गर्ने कामदारहरू पनि यहाँ, मानिसहरू पनि यहाँ परिचालन गरेको छ भने दुईवटा जेसिबी चलाएर यहाँ अहिले काठमाडौँ महानगरपालिकाले धमाधम यहाँ काम गरिरहेको छ, सरसफाइ गर्ने काम गरिरहेको छ, करिडोरको बाटो खुलाउनको लागि काम गरिरहेको छ।
एउटा बागमतीको तल टेकु तल, एउटा तपाईँको 31 नम्बर वडाको करिडोर, त्यसपछि एउटा यो यहाँ हामीले दुईवटा जेसिबी र 100 जना कर्मचारी त्यो लगाएका छौँ।
हजुर हजुर
एउटा कुरा त्यो भयो।
हजुर
यो बाटो चाहिँ तपाईँको भक्तपुरको करिडोर यो खोल्न नसकिसकेपछि र यहाँबाट धेरै नै अस्तव्यस्तता, किनभने जाम तपाईँको कोटेश्वरको जाम तपाईँलाई थाहा छ, त्यो भइसकेपछि चाहिँ हिजो कोटदेवी विधानसभा टोलसार समितिदेखि लिएर यहाँको स्थानीय सबैजनासँग म बसिसकेपछि मैले त्यहाँबाट आदरणीय राजु पाण्डे सर, दिनेश अर्याल सर, त्यसपछि वातावरण विभागको प्रमुख मिनबहादुर थापा सरलाई जानकारी दिइसकेपछि यो बाटो चाँडोभन्दा चाँडो खोल्नुपर्छ, भित्रको बाटोहरू ध्वस्त छ, मान्छेले विकल्प छैन भनिसकेपछि त्यो कुराहरूको जानकारी दिए।
हो पक्कै पनि। हजुर हजुर
काठमाडौँ महानगरपालिकाले त बल्खुदेखि लिएर हरेक ठाउँमा कपरमा काम गरेको गरेको छ। त्यो जानकारी दिइसकेपछि हामी सबैजना स्थानीय सहित सबैजना लागेर यो खोलाको मनोहराको खोलाको करिडोर चाहिँ हामीले सफा गर्नुपर्छ भनेर आज हामी यहाँ उपस्थित भएका हौँ।
भनेपछि आज यो बाटो खुल्छ।
अस्ति पनि तपाईँलाई थाहा छ, तपाईँको मिडियामा।
दुईटै साथीहरू नि सिँगै भनौँ न नगरपालिकाको जित भएको छ यसमा, किनभने बालेनको अर्डर आएर चाहिँ नगरपालिकाले चाहिँ गरेको छ। मेन बालेनको अर्डर नआए त कसैले गर्दैन साथीहरू होइन। र नगरपालिकाको यो भनौँ न पुलिसहरूलाई पनि मान्नुपर्छ, उहाँले चाहिँ दिनरात नभनिकन खटेर चाहिँ काम गरेको छ साथीहरूलाई। बिहानदेखिको पुरा डोजरले हिलो फालेर चाहिँ तपाईँको 70-100 जना जति मान्छे खटाएर चाहिँ पुरा सफा गर्ने कार्यक्रम गरेको छ। बाटो जाम भएको छ, यस कारणले गर्दाखेरि अहिले बाटो पनि जाम बिस्तारै खोलेको छ साथीहरू। म त के भन्नु चाहन्छु भने नि, बालेनलाई जसले गाली गर्छ नि त्यसको त आँखै फुटोस्, बालेनलाई जसले गाली गर्छ नि त्यसको चाहिँ मुखै बन्द होस्, बालेनले जसलाई गाली गर्छ नि त्यसको कानै बन्द होस् साथीहरू। किनभने राम्रो मान्छेलाई गाली नगर क्या, तिमीहरू गर्नु पनि सक्दैन भाइ, तिमीहरू चुप लाएर बस्छ क्या, तिमीहरू काम छैन, तिमीहरू गर्नु पनि नदिने अनि गर्दा पनि नगर्ने कि यस्तो नेताहरू के काम हो? कोही नेताले सहयोग गर्यो, कसैले गर्यो? के बोली हेरेर बसिरहेछ, प्रचण्ड हेरेर बसिरहेछ, शेरबहादुर देउवा हेरेर बसिरहेछ, खै राप्रपाको गगन थापाहरू खै हेरेर बसिरहेको छ। अनि यस्तो भएर हुन्छ भनेको थियो। भाषण त सबै नेताले ठुल्ठुलो गर्थे त, कसैले सहयोग गर्यो त? खै कसैले गर्यो? खै कसले गर्यो? कसैले गर्यो? न काङ्ग्रेसले गर्यो, न माओवादीले गर्यो, न एमाले गर्यो, कसले गर्यो? न राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो, न रविले गर्यो। गर्यो रविले नि गर्यो, गरेन नि। रवि त के को लागि कुर्सीमा थाहा छ तपाईँको? यो कमाउनुको लागि, पैसा कमाउनुको लागि। उसले पैसा इनफ कमायो, अब सिद्धि। अब उसलाई जनता चाहेको छैन, उसलाई पैसा चाहिएको साथीहरू। मिडियाको मान्छेहरू यस्तै हुन्छ क्या। मिडियाको पावर कति हुन्छ तपाईँलाई थाहा छ नि होइन? मिडियाले उसले के सोध्यो नि, म यसमा आएर थुप्रै पैसा कमाउनु सक्छु भनेर चाहिँ ऊ चाहिँ अमेरिकाबाट सेवा गर्नु आएन क्या। यहाँ तपाईँहरू सेवा गर्नु आयो भने सेवा गर्नु आएन रवि, पैसा कमाउनु आएको थियो। अब अहिले के राम्रो काम गर्यो?
यत्रो बाढी भइरहेछ, बगिरहेछ। त्यो बालेन मात्रै एउटा नेता हो र यार, बालेनले मात्रै सबै कुरा गर्नुपर्छ नि छ। खै अर्कोले अरूले गरे गर्यो कसैले? कसैले गरेन नि। गरे त कसैले? कसले गर्यो? गगन थापाले नगर्यो, नेताहरू बोल, गगन थापाले नि गर्यो, गरेन नि, बोल्ने मात्रै। कसैले गर्यो? कसैले गर्दैन क्या साथीहरू, बालेनले मात्रै गर्छ। त्यस कारण गर्दा बालेनलाई गाली नगर्नु होला भन्न चाहन्छु म साथीहरू। बालेनले मात्रै गर्छ राम्रो काम, अरू कसैले गर्दैन साथीहरू। बालेनले एउटा राम्रो काम गर्ने। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आजको लागि साथीहरू म बिदा हुन चाहन्छु। भोलि यस्तै यस्तै अपडेट लिएर आउँछु, कहाँ कहाँ कति सफा भयो र कहाँ कहाँ के भयो भनेर अपडेट लिएर आउँछु। मेरो भिडियो हेर्दै गर्नु होला र नयाँ साथीहरूले चाहिँ पहिला सुरु चाहिँ सब्सक्राइब गरेर अनि बेल आइकन बजाउनु होला है साथीहरू। अनि यस्तै यस्तै भिडियो चाहिँ तपाईँको सबभन्दा अगाडि आउँछ र पुरानो साथीहरूले चाहिँ के भन्नु चाहनुहुन्छ यो भिडियो विश्वभरि फैलाइदिनु होला र बालेनलाई के भन्नु चाहनुहुन्छ र।